मेरी आमा डोको बोकेर बजार झर्दा गाउँबाट झरेकी पाखे बुढी भन्नेहरू। मेरी आमा डोको बोकेर बजार झर्दा गाउँबाट झरेकी पाखी बुढी भन्नेहरू हातमा प्लास्टिकका झोलाहरू लिएर ठाँट पल्टिएर हिँडिरहेका छन्, सहरिया बनेका छन्, मक्ख छन्, धनी मानी सुकिला मुकिला बजारिया बनिरहेका छन्। धनी मानी सुकिला मुकिला बजरिया बनिरहेका छन्। मेरी दिदीले बर्सातको बेला स्याखु हुडेर मेलापात गर्दा गाउँले युवती पाखे केटी भनेर। मेरी दिदीले बर्सातको बेला स्याखु ओढेर मेलापात गर्दा गाउँले युवती पाखे केटी भन्नेहरू प्लास्टिकबाट बनेका पानी बर्सातीहरू होडेर हात ठाँट पल्टिएर हिँडिरहेका छन्, सहरिया बनेका छन्, मक्ख छन्, धनीमानी सुकिला मुकिला बजरिया बनिरहेका छन्। मेरो बाबाले गोठबाट ठेकीमा मही बोकेर बजार झर्दा गाउँबाट झरेको पाखे बुढो भन्नेहरू। मेरो बाबाले गोठबाट ठेकीमा मही बोकेर बजार झर्दा गाउँबाट झरेको पाखे बुढो भन्नेहरू हातमा प्लास्टिकका बोतलको पानी लिएर ठाँट पल्टिएर हिँडिरहेका छन्, सहरिया बनेका छन्, मक्ख छन्, धनीमानी सुकिला मुकिला बजरिया बनिरहेका छन्। ती सहरिया भनाउँदाहरू सुकिला मुकिला र बजारिया भनाउँदाहरू, ती सहरिया भनाउँदाहरू सुकिला मुकिला र बजारिया भनाउँदाहरू जथाभावी प्लास्टिकका झोलाहरू र बोतलहरू फ्याँकेर, प्लास्टिकबाट उत्पादित प्लास्टिकजन्य वस्तुहरू फ्याँकेर वन जङ्गल खोला नाला र समुद्र प्रदूषित बनाइरहेका छन्, स्वच्छ वातावरणलाई प्रदूषित बनाइरहेका छन्। ती वन जङ्गल खोला नाला र समुद्रमा रहेका जीवित जीवजन्तु र प्राणीलाई आतङ्कित बनाइरहेका छन्, आतङ्कित बनाइरहेका छन्। समय छ होला हैन? अनि यो स्वच्छन्द सुसेलीहरूमा मेरो दुईटा कविता छापिएको छ। एउटा कविता पढ्न गएँ। कविताको शीर्षक छ मैले तिमीले कि सरकारले। माझी दाइले बल्छी थापिरहे, खेतको डिलमा दुनालो थापिरहे। माझी दाइले बल्छी थापिरहे, खेतको डिलमा दुनालो थापिरहे। रुख बिरुवा पालुवा मिचेर खोलाको तलाउ तलाउमा राखिरहे। माछा सर्प भ्यागुता मारिरहे। कतै बर माझी दाइलाई के थाहा, कतै बर माझी दाइलाई के थाहा वातावरण प्रदूषण भएको भोको पेट भर्नको लागि। नदी नालाको वातावरण प्रदूषण गरिरहे, उनलाई चेतना दिने कसले? मैले, तिमीले कि सरकारले? दीर्घकालीन रूपमा उनले समस्या समाधान गर्ने कसले? मैले, तिमीले कि सरकारले? गोठला दाइले घाँस काटिरहे, जङ्गल मासिरहे, दाउरा बेचेर जीविका चलाइरहे, वन विनाश गरिरहे। गोठला दाइले घाँस काटिरहे, जङ्गल मासिरहे, दाउरा बेचेर जीविका चलाइरहे, वन विनाश गरिरहे, राम्रो घाँस बनाउन वन जङ्गल भिरमा आगो लगाइरहे, पशु पन्छी तहस नहस बनाइरहे, बोट बिरुवा प्राणी मारिरहे। बिचरा गोठाला दाइलाई के थाहा, बिचरा गोठाला दाइलाई के थाहा वातावरण प्रदूषण भएको पापी पेट भर्नको लागि उनले वातावरण प्रदूषण गरिरहे, उनलाई चेतना दिने कसले? मैले, तिमीले कि सरकारले? दीर्घकालीन रूपमा उनको समस्या समाधान गर्ने कसले? तिमीले, मैले कि सरकारले? काइलो दाइले, काइलो दाइ म है चिम्फुले काइलो, काइलो दाइले गगनचुम्बी महल बनाइरहे, कल कारखाना खोलिरहे, महल कल कारखानाको डहल विष्णुमती बागमतीमा मिसाइरहे। कतै बर काइलो दाइलाई के थाहा बागमती विष्णुमती प्रदूषण भएको, उनले उनको स्वार्थ पूर्ति गर्न वातावरण प्रदूषण बनाइरहे, उनलाई सजाय दिने कसले? तिमीले, मैले कि सरकारले? दीर्घकालीन रूपमा उनको नियतिलाई खबरदार गर्ने कसले? मैले, तिमीले कि सरकारले? विजयी तन्ने हुनुपर्छ।
भन्दै लारा बहिनीले यहाँ राईजीहरूसँग निकै दोहोरी खेल्नुभयो, तर लैजाने त मगरले हो। त्यस कारणले यहाँलाई चाहिँ यहाँको उद्घोषणको लागि मैले अर्ली भाइ टक्राउन जाँदैछु है त। धन्यवाद बुहारीलाई है। जति राईहरूसँग दोहोरी खेले पनि म पड्काउनु त मगरले हो।
म राई हो र राईले राईको टक्कर हुन्छ, मगर सोझो हुन्छ भनेर गएको, तर मगर बाङ्गो हुँदो रहेछ भनेर भन्न मिलेन, भनेर भन्न मिलेन। अबको पालो आएको छ, फेरि पनि 25औं नम्बरमा हामी छौँ। हामीसँग समय छ, हामी राम्रोसँग सुन्नेछौँ। तपाईँहरूको आफ्नो 4 मिनट समयमा तपाईँहरूले सुनाउन सक्नुहुनेछ। दुधपुन्जी चिमखोले काइँला दाईको म पहिलो कविता मैले पढेको थिएँ सुन्दन्ते भनेर। यदि तपाईँहरू हङकङ जानु भएको छैन भने सुन्दन्ते भने चाहिँ फिलिपिनोहरूलाई चाहिँ एउटा बनाउने गर्छ। र अबको कविताको पालो आएको छ र कविताको पालोमा फेरि पनि यहाँहरूलाई सयपत्री नेपाली साहित्यिक समूहका अध्यक्ष हुनुहुन्छ डम्बर सिंह प्रयासजी आउनु भएको छ भने कृपया यहाँलाई अगाडि बोलाउँछु। लाराको आँखा मात्र होइन, कान पनि चढाएको छ। मैले अघि भनिसकेँ 25औं नम्बरमा अघि मैले भने विश्व साहित्य महासङ्घको मात्र नभएर उहाँ एनएलडिसी नेपाली साहित्य विकास परिषदको सँग पनि उहाँ आबद्ध हुँदो रहेछ। म यता सम्बोधन गरिरहेको थिएँ, घन दाईको अनुहार मैले यस्तो गरेर यता कान मैले सुनिहालेँ र उहाँ दुईटा संस्थामा आबद्ध हुँदो रहेछ। कृपया यहाँ म निम्ताउँदछु डम्बर सिंह प्रयासज्यू, सयपत्री नेपाली साहित्यिक समूहका अध्यक्ष हुनुहुन्छ, उहाँलाई म अगाडि निम्त्याउँदछु। कृपया आउँदै गर्नुहोला, मलाई मौका नदिनुहोस्, म त तपाईँहरू आइन्दा यो समयलाई खाली ग्याप नहोस् भनेर भनेको मात्र हो। धन्यवाद।
धन्यवाद लाराजी। उपस्थित साहित्य प्रेमी महानुभावहरूमा साहित्यिक अभिवादन। सयपत्री नेपाली सांस्कृतिक समूह हो, साहित्यिक समूह होइन। र साहित्य र संस्कृति हामीले जोगाउनु पर्ने हुन्छ जहाँ गए पनि हामी। र विजयजीले मलाई साहित्य, वातावरण साहित्य भएको हुनाले वातावरण सम्बन्धी केही लेख्नु होला भन्नुभएको थियो। त्यसमा मैले एउटा मात्र मुक्तक लेखेको छु, त्यो प्लास्टिकको बारेमा छ। त्यसपछि मैले अर्को हाम्रो प्राकृतिक वातावरण साथै हामी विदेशी वातावरणमा पनि कसरी आएको छ त्यसबारेमा एउटा कविता सुनाउन चाहन्छु। नफालौँ है प्लास्टिक जहाँ तहीँ त्यो कहाँ पग्लिन्छ र, नफालौँ है प्लास्टिक जहाँ तहीँ त्यो कहाँ पग्लिन्छ र, आफै फोहोर गरेमा पानी त्यो कहाँ सङ्ग्लिन्छ र। दिन्छन् हामीलाई प्राण यीको जैविक प्रकृतिका, स्वच्छ हावा नभए जीवन यो कहाँ तङ्ग्रिन्छ र, स्वच्छ हावा नभए जीवन यो कहाँ तङ्ग्रिन्छ र। र यहाँहरूलाई मैले एउटा हामी किन विदेशी वातावरण बन्यो, यो वातावरण सम्बन्धी पनि एउटा केही पुरानो हो तापनि मिल्न जाला। खाडी देशमा जानेहरू बाध्यताले जान्छन् अथवा रहरले जान्छन्, हामी पनि रहरले या बाध्यताले जान्छौँ। त्यो सम्बन्धमा सवालमा कविताले बोल्छ हामी के को जेलमा परेका छौँ अथवा कैदमा छौँ त्यो बारेमा बताउँछ। मखमलियो भुइँ भन्दा घरकै गुन्द्री निको लाग्यो, 50 थरी भोजन भन्दा साग सिस्नो नै मिठो लाग्यो, बाबा भन्ने तोते बोली कहाँबाट सुनु अहिले, आफ्नो प्यारो सानो संसार छोडी आउनु पर्यो मैले। मेरी प्यारी अर्धाङ्गिनी मलाई सम्झी रुँदै होलिन्, प्यारा बाबु नानीलाई सुमसुमाउँदै छुँदै होलिन्, स्वर्ग जस्तो सानो घर सजाउँदै थिएँ मैले, उनीमाथि बोझ थप्दै विदेश हुनु पर्यो मैले। एउटा ज्यान बिसौँ काम, एउटा ज्यान बिसौँ काम, कतातिर जान्छन् कठै, भौतारिँदा नानुहरूलाई चोटो पटक लाग्दा कतै, काखमा लिई सबैलाई ढुक्कसित बसु कहिले, घरमै छोडी सबैलाई विदेश हिँड्नु पर्यो मैले। वन मास्ने बन्चरेले, वन मास्ने बन्चरेले सोझै रुख ताक्दो रहेछ, खरानीको लोभले रुखै आगोभित्र राख्दो रहेछ, खरानीकी राप ताप्ने धेरै मान्छे देखेँ मैले, कुटु कुटु मुटु दुखाई विदेश हिँड्नु पर्यो मैले। समाजमै रम्दै खेल्दै त्यही नै मर्ने थिएँ मैले, व्यवस्थामा भुमरिँदै विदेश हुनु पर्यो अहिले। मेरो आफ्नो जिम्मेवारी सम्हाल्नलाई फर्कौँ कहिले, ऋणको कैदमा छँदै थिएँ धनमा पनि परे अहिले, ऋणको कैदमा छँदै थिएँ धनमा पनि परे अहिले। धन्यवाद। मलाई एउटा चेयरको आवश्यकता हुन्छ। मैले सानो एउटा मुर्चुङ्गा सुनाउनु भयो। हाम्रो मुर्चुङ्गा बिनायो भनेको हाम्रो टिपिकल नेपाली एउटा कल्चर हो। त्यस्तै सारङ्गी पनि हामी नेपालीहरूको एउटा कल्चर हो। त्यसको मैले सानो पिस सुनाउन चाहन्छु यहाँहरूलाई। सायद समय मेरो थोरै बाँकी होला होइन।
म्युजिकको लागि तपाईँको कविता चाहिँ
सरी।
ठिक छ, ठिक छ, टेक your time. तपाईँ स्पेसल व्यक्ति हो, किनभने पहिला पहिला हामीले गीतहरू गाउँथ्यौँ नि त एक दुईवटा, त्यसले गर्दा अहिले छैन त्यो गीत। भ्याउँछ हामीले समय।